परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। जति पनि यो हलभित्र जसले परमपिता परमेश्वरप्रति भरोसा अनि विश्वास राखेर म त्यो ठाउँमा गएँ भने मेरो मनमा शान्ति र आनन्द मिल्छ र मैले पाइरहेको छु भनेर जो विश्वासका साथ आउनुभएको छ, उहाँहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। विशेषमा जति पनि लिडरजनहरू हुनुहुन्छ, जसले अहोरात्र खटेर साँच्चै नै भन्नुपर्दाखेरि आफ्ना स्वार्थहरू पनि कुनै पनि स्वार्थ नराखिकन परमपिता परमेश्वरको राज्यमा कार्य गर्दै हिँड्नुहुने सम्पूर्ण लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। कोही भुले जातमा, कोही भुले धर्ममा, सबैले। परमेश्वर परिँदैन शर्ममा, सबले गरौँ एउटै स्वर, सबका मालिक पिता परमेश्वर। कोही भुले जातमा, कोही भुले धर्ममा, कोही भुले जातमा, कोही भुले धर्ममा, परमेश्वरलाई विश्वास गरे परिँदैन शर्ममा। सबले गरौँ एउटै स्वर, सबले गरौँ एउटै स्वर, फालौँ अब मनको फोहोर, सबका मालिक पिता परमेश्वर, सबका मालिक पिता परमेश्वर, सबका मालिक पिता परमेश्वर। हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। कोही भुले जातमा, कोही भुले धर्ममा, कोही भुले कालामा, कोही भुले गोरामा, कोही भुले उच्चोमा, कोही भुले निचोमा, कोही भुले सम्मानमा, कोही भुले तुच्छमा, कोही भुले माटोमा, कोही भुले कारमा, कोही भुले जातमा, कोही भुले धर्ममा, जो जो जहाँ जहाँ भुले पनि हामी भने परमेश्वर पिताको महिमामा भुलिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज साँच्चै भन्नुपर्दाखेरि यति गर्व लाग्छ नि, न उहाँले हामीलाई धर्मको ट्याग लगाइदिनु भयो, न उहाँले हामीलाई जातको ट्याग लगाइदिनु भयो, न उहाँले हामीलाई कालो भन्नुभयो, न उहाँले हामीलाई गोरो भन्नुभयो। बस भित्रको मन हेर्नुभयो अनि उहाँले सन्तान बन्ने अधिकार दिनुभयो। त्यसैले पनि गर्व लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मानिसले हेर्नुहुन्थ्यो भने तँ यो जातको, तँ यो धर्मको, तँ यो समुदायको भन्नुहुन्थ्यो, तर परमपिता परमेश्वरले त्यो भनिदिनु भएन। तेरो मन पवित्र छ, तेरो मन शुद्ध छ, तँ मेरो योग्यको छस् भनेर भन्नुभयो। र मात्र तपाईँ हामी आज यत्तिका एउटै छानामुनि जम्मा हुन पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अघि म्याम र मेरो एउटा कुरा हुँदै थियो, साँच्चै नै कस्तो परमेश्वरले चुनेको जनहरू भनेको यो फिल्टर गरेर पनि असली जन, असली बिउ भनेको उहाँहरू हो भनेर भन्दै गर्दा मलाई गर्व लागेको थियो। साँच्चै नै भन्नुपर्दा असली बिउ भनेको तपाईँहरू हो। जोसँग सब कुछ होस्, सब कुछ होस्, तर उसँग सकारात्मक सोच छैन, उसँग केही पनि हुने छैन भन्नुभएको छ। जोसँग धन सम्पत्ति प्रशस्त छ, उसँग प्रेम छैन भने त्यो केही पनि होइन। जोसँग धन सम्पत्ति छैन, उसँग प्रेम छ भने उसँग सब कुछ छ, ईश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेलमिलाप गरौँ, मेरो सुसमाचार सुनाऊ। ईश्वरले कहिले पनि भन्नु भएन हामीलाई, मेरो धर्म यो हो, मेरो धर्मलाई परिवर्तन गर, मलाई चाहिँ यो धर्म मान्दा खुसी हुन्छु, म यो धर्ममा छु कहिल्यै भन्नु भएन। केवल मान्छेहरूले भन्नुभयो, मेरो धर्म यो, तेरो धर्म त्यो, मेरो धर्ममा यो छ, तेरो धर्ममा त्यो छ। बस मानिसहरूले मात्र भन्नुभयो। तर ईश्वरले भन्नुभयो, मैले नर र नारी बनाएँ, धर्म भनेको मानवता बनाएँ, जात भनेको नर र नारी बनाएँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यही होइन र हामीले जानेको, यही होइन र सिकेको। हामीले आज सर्वशक्तिमान परमपिताबाट यति गर्व लाग्छ कि उहाँले हामी सबैलाई प्रेम गर्नुभयो। हिजोको दिनमा हामीले जानेर होस् या नजानेर होस्, बुझेर होस् या नबुझेर होस्, हामी अरूलाई तुच्छ ठान्दै हिँड्थ्यौँ। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, हे ईश्वर, मैले त तुच्छ ठान्न नहुँदो रहेछ, किनकि मैले तुच्छ ठाने भने मेरो परमपिता परमेश्वरले उच्च नबनाउनु हुँदो रहेछ। मैले सबैले उच्च ठाने भने मेरो पिताले उच्च बनाउनु हुँदो रहेछ। अनि यो सकारात्मक सोचको विकास भएको छ सच्चाइ केन्द्र नेपालद्वारा। आज हामी संसारमा धेरै न्युजहरू सुन्छौँ हामी। म कहिले पनि आजसम्म मैले सकारात्मक न्युज अहिलेसम्म पाइनँ। खालि नकारात्मक मात्रै, मन बिगार्ने मात्रै, समाज भाँड्ने मात्रै, समाजमा सामाजिक सद्भाव खलबल हुने खालका मात्रै न्युजहरू सुन्न पर्दाखेरि कता कता मलाई के लाग्छ भने, होइन, किन यस्तो हुन्छ होला, मानिसमा किन नकारात्मक सोच मात्रै आउँछ होला, किन सकारात्मक सोचको विकास हुन सकेको छैन, कुन संस्कारमा छौँ आज हामी? हो, संसारले नगरेको कुरा आज सच्चाइ केन्द्र नेपालले, सच्चाइ परिवारले गरेको छ। हामी सकारात्मक सोचमा छौँ। त्यसैले हामीले कसैलाई तुच्छ ठान्नु छैन। हाम्रो पिताले सम्पूर्णलाई हामीलाई उच्च बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। हाम्रो भजनमा पनि छन्, कोही हिन्दू, कोही मुस्लिम, कोही बौद्ध इसाई, किन गर्छन् एक आपसमा कुरै नबुझाइ लडाइँ। आखिरीमा यो संसारमा आखिरीमा एउटै ईश्वर सत्य हो, होइन? न हो ईश्वर तिम्रो न मेरो, ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको, होइन कसैको, होइन र? हामीले यसरी सुनेका छौँ नि त। आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी नडराऊ। हामीलाई त त्यस्तो पो शिक्षा दिनुभएको छ, हेर्नुहोस् त, नडराऊ, तिमीले नकारात्मक कुरा नसोच, तिमी उच्च बना, मैले उच्च बनाएको छु, तिमीलाई मैले मेरो जिउँदो मन्दिर बनाएको छु। हिजोको दिनमा त हामी मनको मन्दिर भत्काएर धनको मन्दिरमा मस्त थियौँ, त्यहाँ भुलेका थियौँ। कोही भुले जातमा, कोही भुले धर्ममा भने चाहिँ हामी धनको मन्दिरमा मस्त भुलेका थियौँ। तर आज मनको मन्दिर भत्काएका थियौँ, धनको मन्दिर खोजेर हिँडेका थियौँ। आज सबभन्दा पहिला मनको मन्दिर भत्किन नदिनु पर्दो रहेछ, यो हामीले थाहा पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। धनको मन्दिर भत्किँदाखेरि राज्य कोषबाट पैसा आएर पनि हामी सबै गएर बनाउन सकिँदो रहेछ, तर मनको मन्दिर भत्किँदा न राज्य कोषबाट पैसा आउँदो रहेछ, न बनाउने इन्जिनियर कोही भेटिँदो रहेछ, न कोही ठेकदार भेटिँदो रहेछ, न कोही मिस्त्री भेटिँदो रहेछ। तर जुन दिन परमपिता परमेश्वरलाई चिन्यौँ, त्यो दिनबाट मनको मन्दिर भत्किएको थियो, त्यो दिनबाट बनाउने मिस्त्री भेटेका छौँ, इन्जिनियर भेटेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज गर्व लाग्छ, ईश्वर तपाईँले कस्तो ठाउँमा जुटाउनु भयो। तपाईँले हिजोको दिनमा हामी विभिन्न ठाउँमा भौतारिरहेका थियौँ, तर आजको दिनमा भौतारिनु परेन, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले एउटै मात्र भन्नुभयो, मेरो सन्तान तिमीहरू हौ। मेरो सन्तानलाई जति पनि मेरो अधिकार छ, मेरो ढुकुटीमा भएका आशिषहरू पनि मेरा सन्तानमा मात्र निहित छ, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। त्यसैले आजबाट ढुक्क हुनुहोस्, टेन्सन नलिनुहोस्। संसारको न्युजमा होइन, हामी परमपिता परमेश्वरको न्युजमा बोल्न जरुरी छ। ईश्वरको न्युज के आउँदैछ त? कसको मुखबाट कस्तो गवाही आउँदैछ, कसको मुखबाट कस्तो वचन आउँदैछ, कसको मुखबाट कस्तो भजन आउँदैछ, कसको मुखबाट कस्तो खालको चाहिँ अन्य भाषा आउँदैछ, कसको मुखबाट कस्तो खालको चाहिँ प्रार्थना आउँदैछ। हामी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालमा रहेर स्वर्गीय स्थानको न्युजहरू सुन्नको लागि तयार भएर बसिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। हे थाकेका र बोझले दबिएका हो, मनिर आओ र उद्धार पाओ। हे धर्म मान्नेहरू हो, मनिर आओ भन्नु भएन। हे ठुला जातकाहरू, हे साना जातकाहरू आओ भन्नु भएन। हे मिडिल जातका आओ भन्नु भएन। हे कुनै समुदायको आओ भन्नु भएन।
बोझले दबिएका र दलदलमा फँसेकाहरू आओ, मनिर आओ र उद्धार पाओ। कस्तो सजिलो भनिदिनु भयो। हामी सबै बोझले दबिएका थियौँ, दलदलमा फँसेका थियौँ। म आफै पनि दलदलमा थिएँ। मलाई पनि संसारमा हुँदा मर्न मन लाग्थ्यो। पृथ्वीमा बाँचेर कामै रहेनछ। यो संसारमा बाँच्नु भनेको जिउँदै मर्नु रहेछ, जिउँदो लास भएर हिँड्नु रहेछ जस्तो मलाई पनि लाग्थ्यो। म सेतीमा पनि पसेको मान्छे, मर्न भनेर त्यस्तो लाग्थ्यो। आज ईश्वर यस्तो गर्व लाग्छ, पिता, त्यो त शैतानले पो गरेको रहेछ त, म किन मर्ने? म त मर्न हुँदैन, म त परमेश्वरको काम गर्नको लागि तपाईँले चुन्नु भएको रहेछ। बाँच्ने रहर जागेको छ। यदि तपाईँहरूको मनमा पनि, कसैको मनमा, यहाँ आउने भरिको मनमा यो पनि हुँदैन, त्यो पनि हुँदैन, म बेकारमा किन पृथ्वीलाई भार भएर बस्ने, किन बाँच्ने, म त मर्न पाए हुन्थ्यो, कहाँ छ विष, कहाँ छ डोरी, कहाँ छ गहिरो खोला, यो नभन्नु होला। यो त शैतानिक आत्माले भन्दो रहेछ। ऊ खुसी हुनको लागि, उसले तमासा बनाउनको लागि हामीलाई भन्दो रहेछ। हामी उसको तमासा बन्ने होइन, हामी त परमेश्वरको सन्तान बन्ने हो। मैले एउटा दर्शन पनि पाएँ जिन्दगीमा। ईश्वर, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। संसारमा आफूले आफैलाई सुसाइड गर्नेहरूलाई यति ठुलो सजाय रहेछ नि, कहिले पनि त्यो नसोच्नु होला। ईश्वर, आज मलाई दुःखको घडी होला, तर सुखको दिनको प्रतीक्षामा छु। तपाईँले भन्नुभएको छ, मैले तँलाई दुःखको लागि चुनिनँ, सुख र आनन्दको लागि चुन्नु भएको तपाईँले भन्नुभएको छ। जहाँ ढुक्क त्यहाँ सुख हजुरले भन्नुभएको छ। पिता, म अटोमेटिक, म आफैले सुसाइड गर्ने छैन, किनकि यो कार्य गराउनेवाला त शैतानिक आत्मा हो। त्यो आत्मालाई तपाईँले येशू मसीहको नाउँमा हुकुम गर्छु, तुरुन्तै यो शरीरबाट हट। उसले सेना बनाउनको लागि तपाईँलाई उसले मिसयुज गर्नको लागि त्यो कार्य गराउन लगाउँछ। तपाईँलाई मर्न पाए हुन्थ्यो, विष पिउन पाए हुन्थ्यो, म यो संसारबाट मेटिन पाए हुन्थ्यो, त्यो आत्माले गर्छ। कहिले पनि त्यो आत्मा, त्यो मन आयो भने, हुनुहुन्छ यहाँ कति पीडित हुनुहुन्छ, मलाई धेरैले भन्नुहुन्छ, मलाई बाँच्नै मन लाग्दैन, म मर्न मात्रै मन लाग्छ सर। धेरै हुनुहुन्छ, मेरो घरमा यस्तै छ, मेरो परिवारमा यस्तै छ, घर जाउँ यस्तो छ, ससुराली जाउँ यस्तो छ, माइत जाउँ यस्तो छ, मेरो श्रीमानमा यस्तो छ, मेरो श्रीमतीमा यस्तो छ, मेरो बुवा आमामा यस्तो छ, मेरो सासू ससुरामा यस्तो छ, हरेकबाट मैले सुन्छु। अनि म त्यही भएर मैले अन्तिमचोटि म मर्न लागेको, अब म मर्छु होला, म बाँच्दिनँ होला, होइन। अब त्यहाँ शैतानिक आत्मा, दूसरावाला आत्मा खुसी हुँदैछ तपाईँसँग, तपाईँलाई तमासा बनाउनको लागि, उसले आफ्नो सेना बनाउनको लागि, भोलि त्यो नर्कमा हाल्नको लागि, त्यो नर्कमा राख्नको लागि, नर्कको लागि तयार गर्दैछ तपाईँलाई। यो मन बनाउनुहोस् आजबाट, हैट, मैले यो कुकर्म गर्नु हुँदैन, मेरो परमेश्वरले मलाई जोगाउनुहुन्छ, मेरो परमेश्वरले मलाई मेरो बाटोहरू खोल्नुहुन्छ। तैँले 99 बाटो बन्द गरेको छस् शैतान, तैँले मेरो 99 बाटोहरू बन्द गरेको छस् दियाबलस, तैँले मेरा 99 ढोकाहरू बन्द गरेको छस्, तर मलाई एउटै विश्वास छ, मेरो पिताले एउटा ढोका खोलिदिनु भयो भने त्यो 99 ढोका अटोमेटिक खुल्नेछ। त्यो ढोकाहरू खुल्नेछ, त्यो 99 ढोका खुल्नेछ, किनकि परमपिता परमेश्वरको ढोका यस्तो मजबुत छ, परमपिता परमेश्वरको राज्यको ढोका यस्तो शक्तिशाली छ, त्यो 99 ढोका अटोमेटिक खुल्नेछ तपाईँहरूको लागि। अन्तिमसम्म पनि, जसरी अय्यूबले अन्तिमसम्म पनि ईश्वरसँग मात्रै विश्वास गर्नुभयो, भरोसा गर्नुभयो, मेरी मम्मीको गर्भबाट म नाङ्गै आएँ र म नाङ्गै जान्छु। श्रीमतीले गाली गर्दै थिइन्, तपाईँ अझै पनि, अझ तपाईँ पनि थिएनन्, तँ अझै पनि त्यही परमेश्वर परमेश्वर भन्छौ तिमी, तँ त होइन, तँ त भन्नुभएको थिएन, तिमी अझै पनि परमेश्वर परमेश्वर भन्छौ, अब त्यही तिम्रो परमेश्वरलाई सरापेर तिमी पनि मर भन्ने समयमा पनि अय्यूबले तिमी एउटा मूर्ख आइमा जस्तो कुरा गरिरहेका छौ तिमीले। सुखमा चाहिँ परमेश्वरलाई सम्झने, दुःखमा चाहिँ ईश्वरलाई नसम्झने। म मेरी मम्मीको गर्भबाट म नाङ्गै आएँ, म नाङ्गै जान्छु। अब त तिमीलाई केही पनि छैन, न सम्पत्ति छ तिम्रो, न तिमी सन्चो सजिलो छौ, न तिमीसँग केही छ, न सबै रुष्टिसके, अझै पनि तिमी परमेश्वर भन्छौ। तर अय्यूब परमेश्वरलाई थाहा थियो, अय्यूबले मलाई इन्कार गर्दैन, किनकि अय्यूब मेरो योजनामा छ। जब अय्यूबले त्यो लास्ट पटक पनि मृत्युको मुखमा पुग्दा पनि अय्यूबले इन्कार गर्नु भएन ईश्वरलाई।
तब अयुबको सुदिन फर्केर आयो। अयुब जस्तो धनी मान्छे सायद कोही पनि भएनन् होला। त्यसरी नै सर्वशक्तिमान परमपिता परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने बाहिरको मान्छे विपक्षमा रहेर तपाईँको केही पनि हल्लाउन सक्नुहुन्न, केही पनि बिगार्न सक्नुहुन्न। मलाई थाहा छ, संसारका मानिस सबैजना सच्चाइपट्टि लागे पनि हामी उहाँहरूप्रति लाग्ने छैनौँ। बस हामी ईश्वरपट्टि नै लाग्नेछौँ, ईश्वरपट्टि नै मन खोल्नेछौँ। हामीलाई गाली गर्नुहुन्छ, हामीलाई मार्न खोज्नुहुन्छ, हामीलाई अनेक खालका तिग्रम गर्नुहुन्छ, हामीलाई अनेक खालका योजनाहरू बनाउनुहुन्छ, तर मलाई मेरो पिताप्रति भरोसा छ, हामीलाई हाम्रो पिताप्रति भरोसा। पिता त्यो योजना सबै मसीमा दूर गराउनुहुन्छ, त्यो भरोसा छ। त्यसैले संसारको चिजलाई हेर्नको लागि म आइनँ, पिताले मलाई पठाउनु भएन, तैँले मेरो राज्यको कुरालाई हेर। त्यसैले तपाईँहरूको जिन्दगीमा पनि अप्ठ्याराहरू आउन सक्छन्। जब जब अप्ठ्याराहरू आउँछन्, जब जब तपाईँहरूमा समस्या देखा पर्छन्, त्यो उन्नति र प्रगतिको लागि आएका हुन्छन्। तपाईँले बिहान र बेलुका तपाईँले कुकरमा चामल हाल्नु पाउनु भएन, त्यसमा चिन्ता नगर्नुहोस्। कोठा भाडा तिर्न पाउनु भएन, त्यसमा चिन्ता नगर्नुहोस्। एक जोर नयाँ कपडा लगाउन पाउनु भएन, त्यसमा चिन्ता नगर्नुहोस्। किनकि त्योभन्दा ठुलो महिमा तपाईँलाई परमपिता परमेश्वरले प्रशस्त पस्किएर दिनको लागि तयार बन्नुहोस्। पिता, तपाईँको राज्यमा हिँड्दै गर्दाखेरि आज मेरो कुकरमा चामल पाकेन, तर यसमा पनि म खुसी छु पिता। आज एक गिलास यो कुकरमा पाकेन होला, कुनै दिन 10 गिलास यो कुकरमा परमेश्वर पिता तपाईँले पाक्ने योग्यको बनाउनुहुन्छ। धेरै मानिसहरू हामी के छौँ, मेरो यति पैसा फसेको छ, यो पैसा फस्यो भने चाहिँ म बल्ल फसेको निक्ल्यो भने चाहिँ बल्ल म परमेश्वरलाई विश्वास गर्छु। त्यो मन नबनाउनुहोस्। त्यसरी परमेश्वरलाई हामीले तौलिनु पनि हुँदैन। पिता, हजुरको योजना उसलाई पनि दिने योग्य बनाएर, उसलाई पनि सहज वातावरण बनाएर, उसलाई पनि आशिष दिएर मेरो पैसा तिर्न सक्ने योग्य बनाएर ल्याउनुहोस् है भनेर माग्नुहोस् त। एक दिन घुमीफुरी ईश्वरको आशिष बनेर आउँछ। त्यही पैसाले तपाईँलाई अरबपति बनाउन बेर लाउँदैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कोही कोही आउनुहुन्छ, म यो बिमारी भयो भने, निको भयो भने चाहिँ बल्ल मैले ईश्वरलाई विश्वास गर्छु। त्यो पनि होइन। ईश्वर, तपाईँको राज्यमा यो बिमारी त छँदै छैन। तपाईँसँग त खुसी छ, तपाईँसँग आनन्द छ, तपाईँसँग प्रेम छ, तपाईँसँग सद्भाव छ, तपाईँसँग मेलमिलाप छ, बस म त्यसको लागि आएको हुँ। यो कुरा त अटोमेटिक तपाईँले फालिहाल्नुहुन्छ नि। तपाईँ हामीले घरमा ल्याएको पिँडालु होस्, घरमा ल्याएको सुन्तला होस्, घरमा ल्याएको आँप होस्, घरमा ल्याएको लिची होस्, अटोमेटिक फाल्दैनौँ र त्यसको बोक्रा? आँपको कोयालाई नि अटोमेटिक फाल्छौँ, आँपको बोक्रालाई नि अटोमेटिक फाल्छौँ, सुन्तलाको बोक्रालाई पनि अटोमेटिक फ्याँक्छौँ, लिचीको बोक्रालाई पनि हामी अटोमेटिक फ्याँक्छौँ। अनि त्यो चिजबाट जुन चिज हामीलाई चाहिने हो, त्यो चिज मात्रै हामीले सेवन गर्छौँ। त्यस्तै तपाईँहरूको जिन्दगीमा आएका समस्याहरूलाई पनि ईश्वर तपाईँ जान्नुहुन्छ। बिमारीको समस्या आएको छ, ऋण बनेर आएको समस्या छ, मेलमिलाप बेमेलमिलाप बनेर आएको समस्या छ, जुन पनि समस्या छ अटोमेटिक फ्याँकिदिनुहुन्छ। मात्र विश्वास गर्न जरुरी छ, मात्र विश्वास गर्न जरुरी छ। धेरैले चिन्ता जताउनुहुन्छ, धेरैले चिन्ता व्यक्त गर्नुहुन्छ, म के गर्ने होला, म कसो गर्ने होला, मेरो यो काम त बन्दै बनेन सर। त्यो काम नबन्नुको पछाडिको पनि रहस्य छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले त्योभन्दा महिमा बोकेर, त्योभन्दा राम्रो, त्योभन्दा उच्च कोटिको चाहिँ परमेश्वरले महिमा तपाईँलाई प्रकट गर्नको लागि त्यो काम बनिरहेको छैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई विश्वास गर्नेहरू, मेरा सन्तानहरू, मेरा आवाज सुन्नेहरू कोही पनि स्वर्गमा रित्तो हात आउनुपर्ने छैन, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आजबाट यो मन बनाउनुहोस्, यो कन्सेप्ट बनाउनुहोस्, यो सोच राख्नुहोस् कि मेरो पिताले ममा काम गरिसक्नुभयो, काम भइसक्यो। किनकि मेरो भरोसा मेरो पितासँग छ। आज हामीले सुशीला म्याम र म अनि हामी केही लिडर मिलेर यो कार्यक्रम गर्थ्यौँ भने यो क्षणिक हुन्थ्यो। हामीमा कतिन्जेल हँसाउन सकिन्थ्यो तपाईँलाई, कतिन्जेल नचाउन सकिन्थ्यो तपाईँलाई, कतिन्जेल आनन्द बनाएर राख्न सकिन्थ्यो तपाईँलाई। हामीले काम गरेका होइनौँ। तपाईँ हामीले विश्वास गरेको परमपिता परमेश्वरले तपाईँको जीवनमा काम गर्नुभयो। काम गरिसकेपछि तपाईँहरूमा मनको बन्द भएको आत्माको ढोका खोलिदिनु भयो, सत्यको मार्गमा मार्ग देखाइदिनु भयो। त्यसपछि आज तपाईँ हाम्रो यस्तो गर्मीमा हेर्नुहोस् त, यस्तो गर्मीमा हामी किन आएका छौँ भन्दाखेरि परमेश्वरको आशिष प्रसाद, परमेश्वरको आशिष आशिषित सन्तान बन्नको निमित्त हामी यो ठाउँमा आएका छौँ। हामी परदेशमा जान्छौँ, विदेशमा जान्छौँ, 51 डिग्री भनेको सुन्छौँ, 55 डिग्री भनेको सुन्छौँ, 60 डिग्रीको तातो घाम भनेको सुन्छौँ। त्यहाँ किन जान्छौँ भन्दा त्यहाँबाट केही आय आर्जन गर्नको लागि, केही आर्थिक लाभ लिनको लागि हामी त्यो ठाउँमा जान्छौँ र पाउँछौँ पनि। हो, हामी 55 डिग्री भएको ठाउँमा गएर हामी आर्थिक लाभ लिन सक्छौँ भने हामी यहाँ त 55 डिग्री त छैन नि त। हामी यहाँबाट पनि ईश्वरको तर्फबाट आशिष प्रशस्त हामी पाउन सक्छौँ, किनकि यसको लेखा परमेश्वरले राख्नु भएको छ। किनकि एकजना मानिसको अफिसमा गयौँ भने हामीले प्रशस्त हामीले के गर्छौँ त, त्यहाँबाट स्यालेरी लिएर हामी काम गर्न सक्छौँ। प्रशस्त मात्रामा चाहिँ हामीले के त यति चाहिन्छ, मेरो चाहिँ योजना यो हो, मैले चाहिँ यो काम गर्न सक्छु, मसँग चाहिँ यो यो गर्न सक्ने क्यापेसिटी छ, त्यसपछि मैले यति स्यालेरी लिन्छु, त्यही अनुसारको स्यालेरी लिनुहुन्छ। हामीमा त्यो क्यापेसिटी छ जो संसारका मानिसले नपाउने सुख सुविधा शान्ति हामीले पाउन सक्छौँ यहाँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा त्यसको लागि हामी क्यापेबल छौँ। जुन परमपिता परमेश्वरले दिने आशिष, उन्नति, प्रगति, त्यसको लागि हामी क्यापेबल हुन जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति प्रगति हुँदै जाओस् भन्दै तपाईँहरूका जो पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जिन्दगीमा पनि आजबाट आमूल परिवर्तन आइसक्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजो मलाई एउटा फोन आएको थियो, सर मेरो छोराले जागिर नपाएर काठमाडौँ साथी विदेशमा जागिर नपाएर जागिरको लागि भौतारेर बसिरहेको थियो। सर मैले वचन सुने, पिता मैले त माग्न त पहिले पनि मागिरहेको थिएँ, तर पनि जब मैले यहाँको वचन सुने, ईश्वर तपाईँको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुहोस्, अब तपाईँको हातमा सुम्पेको छु, मैले पिर चिन्ता म कति पनि गर्दिनँ, हरेक कुरा तपाईँसँग सम्भव छ पिता। अब के गर्नुपर्छ, त्यत्तिकै बेरोजगारी राखेर नेपाल फर्काए पनि तपाईँको योजना, त्यही बेरोजगारी भएर त्यहीँ बसे पनि तपाईँको योजना, अब मैले चिन्ता पिर केही पनि गर्दिनँ पिता, अब तपाईँ जे गर्नुहुन्छ जानुहोस् भनेर मैले जब ईश्वरको हातमा सुम्पेँ, अहिले त यति राम्रो जागिर पाउनुभयो मेरो छोराले, मेरो श्रीमानले। साँच्चै हो रहेछ सर हजुर, साँच्चै हो रहेछ। हामी त आफू चिन्ता लिएर बस्दो रहेछौँ, हामी त आफू पिल्छिएर बस्दा रहेछौँ, हामी चिन्तित गर्दा रहेछौँ। जब ईश्वरको हातमा सुम्पेँ, ईश्वरले काम गरेर देखाउनु भयो, काम गरेर देखाउनु भयो सर हजुर। ल्यापटप कम्पनीमा जागिर पाउनुभयो मेरो छोराले, यस्तो राम्रो ठाउँ पाउनुभयो हो। त्यसैले आजबाट तपाईँहरू पनि चिन्तित हुनुभएको छ, चिन्ता गर्नुभएको छ, पिता मैले मेरो मनलाई पवित्र बनाएको छु, मेरो छोरा, मेरो श्रीमान, मेरो छोरी, मेरो श्रीमती जो कोही पनि हुनुहुन्छ तपाईँको हातमा सुम्पेको छु, तपाईँका स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा यो मन बनाउनुहोस्, आज तपाईँलाई पनि गवाई प्रकट हुन्छ भन्दै तपाईँहरूबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।